के छ कडो लिचली 12 को इन्टिग्रेसन कहिले पढाउँदै थिएँ म, बिर्सिसकियो मादर, अल्छी मात्र लाग्छ भिडियो बनाउन पनि। ल हेर, मैले के के गराएँ भन्दा यो गराएँ, यो मुला त फर्मुला मात्र लेख्ने हो, फोन मादर ब्लर नभयो अहिले फेरि तेरो सुरुमै गाँड जाला नि। ल 3 नम्बर टाइपको एक्जाम आउने चान्स हुन्छ कि 3 र 4 4 4 थुक्क ल उडा मुख 3 र 4 कस्तो भएको यार, 3 र 4 सेम छ, एउटा गर्छु ल अनि तिमीहरू गर। ल र अब यो भनेको सब्सटिट्युसन मेथडवाला हिसाब हेरेर कति मार्क्समा आउँछ, 3 मार्क्समा आउँदो रहेछ, त्यही भएर अलि लामै हुन्छ है हुन चाहिँ। ल सुरुमा यो कस एक्सको बुझ, जस्तै अब 10मा पढ्यौ नि सब मल्टिपल मल्टिपल एङ्गलमा फर्मुला हुन्थ्यो नि, जस्तै कस एक्स भयो भने के हुन्थ्यो थाहा पाएको थियो कहिले? 10को फर्ममा के हुन्थ्यो, 10वाला सजिलो हुन्छ है गर्न, tan square x by 2 1 plus tan square x by 2, एउटा सम्झाउ न माथि 1 माइनस 10 सम्झ्यो भने मुनि 1 प्लस त लेख्न जानिहाल्छौ नि। यो के को टर्ममा जस्तै कस टु एक्स भएको भए चाहिँ के हुन्थ्यो, यो 2 हुने थिएन होइन, 1 minus tan square x 1 plus tan square x। अहिले हाम्रो के छ, यो भनेको सब मल्टिपल हो नि त होइन, पढेको छौ भने थाहा छ, थाहा छैन भने रट, सिम्पल कुरो होइन। लु अब कस एक्सको ठाउँमा खत्तैको हालिदिन्छु म, यो सबै हालिदिन्छु, हेर कति धेर छ। मसँग यसको 2 लाइनै सर्टकट पनि छ कि, तर त्यसले एक्जाममा मार्क्स 1 मार्क्स मात्र आउँछ कि, फेरि 1 मार्क्स मात्र त के गर्नु। कस एक्सको ठाउँमा को लेख्छु अरे म, मादरचित गाडीहरूले औकात देखाउन थाले। अब खतरा बाइक कुदाउनु नि हो, डिस्टर्बै गर्नु छ भने अलिक कहाँ कहाँ खटाएर। ल अब के गर्छ यो मुनिकोले यसलाई गएर मल्टिप्लाई गर्छ नि, के हुन्छ 5 multiply 1 plus square x by 2 minus direct हाने ल 3ले मल्टिप्लाई गरेर त के हुन्छ 3 इन्टु 1 3 माइनस माइनस प्लस 3ले 10 स्क्वायरलाई गरेर कति हुन्छ 3 tan square x by 2। अब के हुन्छ मुनि बच्यो होइन, अब मुनिको सधैँ कहाँ जान्छ, मुनिको कहाँ जान्छ सधैँ यमराज कहाँ जान्छ नि माथि, त्यो पनि यो पनि कहाँ जान्छ माथि जान्छ होइन। के भने माथि आउँदा माथि आयो 1 plus tan square x by 2। कति राम्रो कपीमा लेख्दैछु यार आज त म के भन्नु र, 5ले भित्र 14, 5 into 5 5, 5 into tan square x by 2 5 tan square x by 2 minus 3 plus 3 tan square x by 2। अब हेर 5मा 3 घटे कति भयो 2 plus 5 tan square x by 2 plus भयो भने कति हुन्छ 5 3 8 पो आयो त मादर, कहीँ घटेन यहाँ, 5 3 5 3 5 3 कता माइनस प्लसमा कता खोज्यो, ठिकै छ ठिकै छ, कति हुन्छ 8 tan square x by 2 dx छँदैछ। अब टेनलाई लेट गर्ने, तिमीहरूले के गर्छौ लेट चाहिँ, let t is equal to, ल तिमीहरू जेसुकै मानिदियो न tan x by 2 square मान्ने होइन नि, अब यसको डेरिभेटिभ माथि आउँछ अनि काटिन्छ क्या। अब डिफ्रेन्सिएट गर्दा के हुन्छ dt by dx is equal to d by dx tan x by 2। अब यस्तोहरू आउँछ कि आउँदैन नि तिमीहरूलाई भने टेन्सन, जस्तै d by dx tan x by 2। अब एङ्गल मिल्यो त, यो मिलेन भने चाहिँ यहाँ कति चाहियो भन त एक्स बाई 2 चाहियो यहाँ, बुझ्यौ, यहाँ एक्स बाई 2 चाहियो। अब यहाँ कति छ टेन एक्स बाई 2, अब जो थप्यो त्यसैको डेरिभेटिभ कति हुन्छ एक्स बाई 2। अब टेनको के हुन्छ sec square x by 2, यो फर्मुला हो है, टेनको के हुन्छ डेरिभेटिभ सेक स्क्वायर एक्स, अब बाई 2 छ त्यही भएर बाई 2। अब कन्सटेन्ट बाहिर आयो, एक्सको कति हुन्छ 1, भनेपछि कति आउँदो रहेछ 1 by 2 sec square x by 2। X is equal to 1 by 2 sec square x by 2। अब यहाँ डिएक्स छ नि, डिएक्सको भ्यालु झिकिराख्ने, जस्तै 2ले यता गएर के गर्छ 2 dt cross multiply डिएक्सले गरेर सेक स्क्वायर एक्स बाई 2। अब डिएक्सको भ्यालु झिक्दा त यसले मल्टिप्लाई गर्दैछ, यता आयो भने के हुन्छ dx is equal to 2 dt by sec square x by 2। अब ठिकै छ, अब जाउँ त यहाँ डिएक्सको ठाउँमा को लेखिदिन्छु, यो डिएक्सको ठाउँमा 2 dt by sec square x by 2 पुरै डिभाइड बाई 2 प्लस 8, अनि टेन स्क्वायर एक्स बाई 2को ठाउँमा को लेख्छु टेन एक्स बाई 2को ठाउँमा टीको स्क्वायर। साह्रै गु भयो यो त लेख्नै बिर्सेछ नि त यहाँ 1 plus tan square x by 2 1 plus, अब यहाँ सकेकै रहन्छ नि अझै 1, जस्तै sec square x minus tan square x भनेको कति हुन्छ लेख्नै मादर चुत। अब 1 प्लस यो टेनलाई उता लग्दा के हुन्छ? 1 plus tan square x गरौँ भने के आउँदो रहेछ? Sec square x. अब हाम्रो अहिले एक्सको ठाउँमा टू छ होइन, यहाँनिर खुल्केको खुल्कै छ रौनमती, कस्तो जाँठो बिग्रेको। ल यो डिएक्सको ठाउँमा 1 plus tan square x नहल्लिन राउन्डी कस्तो कति लेख्छु? 1 plus tan square x by टूको ठाउँमा sec square x by two by two plus eight tan square x by two। कति सिम्पल पनि बिग्रेको खाते त। ल अब डिएक्सको ठाउँमा कति छ? Two dt sec square x by two। Already यहाँ के छ? Sec square x by two। यो किन काटिँदैन भन्छ नि माथि कहाँ छुटिहालेछ। अब टेन एक्स बाई टू भनेको कति छ? टी भनेपछि के भन्नुभयो? T square. यति छोटो हिसाब पनि यो अटेन यार माथि चाहिँ। यसको र यसको के भयो? गाँड मरेर को को बच्यो? टु डिटी है टु एट टी स्क्वायर। मुनि को कमन आयो हेर त, टु कमन आयो भने यहाँ 1 plus four t square, two र टू सकियो। ल र फोर टी स्क्वायर आयो। अब हाम्रो फर्मुला छ यहाँ एउटा, त्यही के छ भने 1 by x square plus a square is equal to के हुन्छ? 1 by a tan square x by a। हेर्दा यहाँ फर्मुला के छ? सिङ्गल सिङ्गलको स्क्वायर छ होइन। यसमा हेर्दा के आयो हाम्रो क्वेसन? यो त डबल आयो नि फोर, भने चाहिँ फोर हटाइदिने। त्यो के छ हाम्रो क्वेसन? यता गर्नु पऱ्यो मादर कि झोल साह्रै अटेन। यसलाई सुरुमा लेखेर four t square plus one। यहाँ त के हुनुपर्छ? एक्स स्क्वायर भनेको त अहिले त दुईवटा भयो नि फोर टी, त्यसरी टु टीको लेख्ने होइन। फेरि यो के गर भने फोरलाई कमन तानिदियो अनि के हुन्छ? टी स्क्वायर प्लस फोर। अब यहाँ कमन छैन भने के हुने भयो? वान बाई फोर हुने भयो, बुझ्यौ नि? कमन छैन भने सधैँ मुनि गएर डिभाइड गर्छ। यो फोरलाई बाहिर निकालिदियो। अब चाहिँ फर्मुला हाल्न मिल्छ। कसरी मिल्छ भन्छ फेरि यहाँ हेर, वान बाई फोर भनेको के को स्क्वायर? वान बाई टूको स्क्वायर। अब भयो यो एक्स स्क्वायर यो ए स्क्वायर। अब फर्मुला हालिदिने वान बाई फोर। अब यसको फर्मुला त वान बाई ए भनेको यहाँ के छ? ए भनेको अहिले को? वान बाई टू भनेपछि के भयो? One by two tan inverse x भनेको चाहिँ को अहिले? टी। टी बाई ए भनेको को छ फेरि? One by two plus c। गज्याङ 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 भयो मात्र चाहिँ वान बाई फोर। यो टू माथि उल्टेर के भयो? माथि गयो टेन इन्भर्स। यो टू पनि के भयो? माथि गयो टु टी प्लस सी। अब यसको टु टू जा फोर कति आयो? One by two tan inverse two t plus c। Answer कस्तो टर्ममा छ खै? वान बाई टू यो भइरहेछ। अब टीको ठाउँमा भेल्यु हालिदिउँ न ल र खै। हाम्रो टी भनेको के मानेको थियो अघिदेखि? टू कता गयो क्वेसन मात्र चाहिँ त्यही त। टी भनेको को मानेको थियो? टेन एक्स बाई टू हालिदिउँ यहाँ गएर। Two tan two tan x by two के हुन्छ? प्लस सी। के हो यही एन्सर होइन? ल अब यो चाहिँ आफै गर ल। फोर नम्बर चाहिँ सेम फन्डा ठ्याक्कै गर। यो फोरको झन् सजिलै सकिन्छ योभन्दा।